काम गर्नुपर्छ अनि केही चिज बनाउनुपर्छ, उत्पादन गर्नुपर्छ भनेर कुरा चाहिँ राम्रो।
त्यो चाहिँ राम्रो।
पढेर सर्टिफिकेट मात्रै बनेको भन्दा।
अँ त तिनीहरूले गरी खान पनि त जान्नुपर्छ नि। त्यो त्यही सिक्कै मात्रै भरमा अब के चाहिँ गर्नु, त्यही त मान्छे बिग्रेका।
हो, त्यही भएर बिग्रेका नि। तपाईँले नपढिकन पनि गरी खानुभयो त।
हो त, तिमीहरूले चाहिँ सक्छौ नि, भरे काम भेटिएन भने यस्तै चाहिँ गरेर खानु पऱ्यो भनेर एउटा सोच्नु पऱ्यो नि त। काम सधैँभरि हुँदैन, गरिराख्यो भने पनि एउटा सब्जी फलाएर पनि आफै खान पाइयो भने भइहाल्यो।
भइहाल्यो।
त्यस्तै लाग्छ मलाई।
जम्मा खाने त हो नि, होइन?
भरे भन्दा त्यही खाने र लाने, त्योभन्दा बढी के रहेछ त? जति पैसा भए पनि जति भए पनि खान र लाउन चाहिँ मजाले पाइहाल्यो भने खानपिन आफै उत्पादन गर्नु, राम्रो बनाउनु, मिठो खानु। आफूले बनाएको कासा बिसा पनि चाहिँदैन, त्यसै मिठो हुन्छ।
आफूले बनाएको चाहिँ।
आफूले बनाए म त घरैमा त्यसो मिठो पर्लङ पुर्लुङ पारेर सब्जी बनाऊ, यसो खाना बनाऊ, कति मिठो हुन्छ हुन्छ। यहाँ सरसलाम यो राम्रो छ राम्रो छ खाउँ भनौँ।
अब के गर्छ अरे भने अबको सरकारले जति बजारमा केन्द्रीकृत भएर यहाँ सेवा सुविधा धेरै भएर चाहिँ मान्छे सबै यता आएका हुन् नि त गाउँबाट।
अँ सुविधाबाट खोज्दै आएका नि यता।
अब यो सुविधा गाउँमै पुर्याउँछ अरे, गाउँमा पनि सहर बनाउँछ अरे यस्तै।
हो, त्यसो गरिदियो भने त मालामाल हुन्थ्यो। खालि पोको परेका छ, एउटा हिँडो अर्को हिँडो, हिँडेको हिँडे फ्याँक्दै हिँड्दै
अब गाउँमा पनि पर मेरो जग्गा छ घर बनाउँछु भन्न पाइँदैन। उसले भनेको एरियाभित्र आफूले घर बनाउनु पर्यो।
आफ्ना खुसीको घर हुँदैन।
आफ्नो जग्गामा बनाउँछु भन्न पाइँदैन।
अनि कहाँ
त्यो बजार त्यो क्षेत्रभित्र बनाउनु पर्यो। अनि आफ्नो खेत चाहिँ आफू गर्न जान पाइयो त्यहाँबाट। अनि त्यही एरियाभित्र हुन्छ हस्पिटल पनि त्यहीँ हुन्छ, खेल्ने पनि कुरा त्यहीँ हुन्छ, त्यहीँभित्र सबै कुरा हुन्छ, किन्ने
ए बस्न चाहिँ त्यहीँ बस्नु, गर्न जान चाहिँ पाइन्छ।
बस्नु, काम गर्न जान चाहिँ आफ्नो ठाउँमा आफ्नोतिर जान पाइयो।
ए म त कि सबै उसैले लान्छ कि उसको।
अनि कस्तो हुन्छ भने अब मेरो घर चाहिँ पर एकान्तमा जग्गा जमिन छ, अनि त्यहाँ एउटा टिक्लिक्क घर बनायो, अनि त्यसकोमा बत्ती पुर्याउनु पर्यो, पानी पुर्याउनु पर्यो।
अँ त।